पुण्य सर, तपाईँलाई चाहिँ निम्ता भएन?
होइन, यस्तो हो, सबैको विवाहमा मलाई निम्ता हुनुपर्छ भन्ने पनि जे छोयो त्यो सुन हुन्थ्यो।
मिदासले भएन।
त्यसै गरी एलिना चौहानले हरेक गीत हिट गराएकी छिन्। उनको नवदाम्पत्य जीवनप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
के तपाईँको दुश्मनी छ एलिना चौहानसँग?
होइन, सुन्नु न सुन्नु, कलाकार इमोसनल पनि हुन्छन्, उनीहरू सम्झौता गर्दैनन्। सम्झौता भन्नुको मतलब श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो एकै अर्कालाई साथ। चौहानको भर्खर विवाह हो, त्यो पनि झापाबाट भव्यतापूर्वक राम्रोसँग उनलाई शुभकामना छ। उनका गीतहरू मेगा हिट छन्, सुपर हिट छन्, करोडको क्लबमा नलागोस्, बैरीले नहेरुन्, सधैँभरि फुलै फुल्ल हिँड्ने सौभाग्य होस्, काँडाको मार्गमा कहिल्यै हिँड्नु नपरोस्। बधाई शुभकामना एलिना।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
एलिना चौहानको त बिहे हुन लागेछ नि, भइसक्यो।
बिहे भइसक्यो। अब
जुन योभन्दा पहिला चाहिँ डिभोर्सको कुराहरू, डिभोर्स भन्दा पनि ब्रेकअपको कुराहरू चलिरहेको थियो, तर 81 विवाहमै परिणत भएछ त।
ए भाइ, सुबल बोल अहिलेको समयमा ल चराहरू पनि उहाँको स्वागतमा मानौँ, उहाँको नवदाम्पत्य जीवनमा स्वागत गर्दै कोइली पनि को को गरे जस्तो लाग्छ। र कोकिल कण्ठी एलिना चौहान भनेको नेपाली सङ्गीत इतिहासको त्यो उज्यालो तारा हो, जसको तुलना धेरै स्थापित गायिकाहरूसँग हुन्छ र उनको भविष्य उज्जवल छ। उनले गाएका गीतहरू सबै राम्रा छन्। जसरी राजा मिदासले जे छोयो त्यो सुन हुन्थ्यो, त्यसै गरी एलिना चौहानले हरेक गीत हिट गराएकी छिन्। उनको नवदाम्पत्य जीवनप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उनलाई राम्रो होस्, फलिफाप होस्।
पुण्य सर, तपाईँलाई चाहिँ निम्ता भएन?
होइन, यस्तो हो, सबैको विवाहमा मलाई निम्ता हुनुपर्छ भन्ने पनि भएन। फेरि मलाई सुन्नु न
होइन, सबैभन्दा पनि त एलिना चौहान एउटा कलाकारिता क्षेत्रमा भने पनि अग्रस्थानमा रहनुभएको।
भाइ, म यो कुरो सुन्नु,
अब तपाईँ पनि सामाजिक सञ्जाल एउटा अभियन्ताको रूपमा चाहिँ एउटा परिचित नै हुनुहुन्छ भन्नु पर्थ्यो नि त। तपाईँ त उहाँको विभिन्न जुन विषयमा उहाँको त तपाईँले आवाज उठाइदिइरहनु भएको हुन्छ नि त।
होइन यस्तो के यस्तो हो रे भाइ, कुरा के हो भने एलिना चौहानको फिल्ड भनेको गीत सङ्गीत कलाकारिता, म कलाकार परिनँ। अर्कोपट्टि नाताको हिसाबले
तर पनि कलाकारितालाई त माया गर्नुहुन्छ नि तपाईँले।
होइन म गर्छु कि, तर उहाँको आमापट्टिको पनि परिनँ, मामापट्टिको पनि परिनँ र मलाई विवाहको निम्ता नगर्दैमा उहाँको केही रोकिने पनि होइन। उहाँलाई उहाँको जीवनसाथी असल पाउनु भएको छ। जहाँसम्म अब यो निजी विषय कसको ब्रेकअप आदि इत्यादि भन्ने विषय कोट्याउनु हुँदैन, किनभने यसले नवदाम्पत्य जीवनमा असर पर्न सक्छ। अब भव्य रूपमा विवाह भएछ, झ्याइ झ्याइ पारियो होइन, उहाँ सात फेरा लगाएर अग्निलाई साक्षी राखेर उहाँहरूले दाम्पत्य जीवन सुरु गर्नुभएको छ। धेरै सेलिब्रेटीहरूको यही 80 सालभित्र दाम्पत्य जीवनमा ठुलो तुफान आयो, हुन्डरी आयो। तर म भगवान्सँग प्रार्थना गर्छु उहाँहरूको जीवनमा त्यस्तो केही नहोस्। यो जोडी एलिना चौहानको जोडी, चखेवा जोडी, मलेवा जोडी, परेवा जोडीको रूपमा युग युगान्त फस्टाएर जाओस्, यो राम्रो होस्। उहाँहरूको प्रेमको निशानीको रूपमा पनि भविष्यमा बाबु नानी पैदा हुन्। भगवानको कृपा दृष्टि उहाँप्रति रहोस्, उहाँलाई सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना, उहाँको दाम्पत्य जीवन फलोस् फुलोस् फस्टाओस् र ज्वाइँ साहबलाई पनि शुभकामना।
तर यति बेला नि पुण्यजी, यति बेला नि तपाईँ त कलाकार क्षेत्रमा नजिक हुनुहुन्छ, धेरै कलाकारसँग तपाईँ आबद्ध पनि हुनुहुन्छ। धेरैले कमेन्ट के गरिरहेका छन् भने पुण्य गौतमजी चाहिँ एलिना चौहानको बेमा किन आएनन्, उनलाई निम्तो साँच्चीकै गएनन् भन्ने प्रश्न पनि छ। विशेष गरी आज हामी यसमै केन्द्रित छौँ।
यस्तो यो ठुलो विषय भएन, यो मेरो प्राइभेसी हो, प्राइभेट कुरालाई म
होइन, तपाईँको फ्यान र एलिना चौहानको फ्यानलाई त ठुलो विषय भयो नि।
होइन ठिक छ, त्यो प्राइभेसीलाई म सोसियल मिडियामा हाहाकारको विषयवस्तु बनाउन चाहन्न। मलाई निम्तो आए पनि मैले प्रचार गर्नुपर्छ भन्ने जरुरी छैन। फेरि जसरी रमेश प्रसाई भाइको विवाह हुँदा मलाई बकाइदा प्रष्ट निम्तो आएको थियो, तर म जान भ्याइनँ। अब झापा टाढा छ, म अहिले काठमाडौँ छु, अब बाई एयर जान सकिन्थ्यो होइन, भद्रपुरको उडान भरेर अथवा विराटनगरसम्म। इलाममा चुनावको माहौल पनि तातेको छ, एक काम दुई पन्थ हुन्थ्यो। तर मेरो पारिवारिक चटारो व्यक्तिगत कामले गर्दाखेरि म जान पाइनँ। अब म नजाँदैमा आकाशै खस्ने, धरती नै फाट्ने, 10 रेक्टर स्केलको भूकम्प आउने हुँदैन। उहाँहरूलाई विवाहको शुभकामना यहीँबाट दिएको छु। अब नवदाम्पत्य जीवन सफल होस्, म कामना गर्छु।
हो, राजनीतिक कुरा गर्दै गर्दा तपाईँ त भविष्यको प्रधानमन्त्री हुनुहुन्छ होला भन्ने धेरैले आश पनि गरिरहेको छ। यदि त्यस्ता व्यक्तिलाई चाहिँ एलिना चौहानले किन छुटाए भन्ने प्रश्न छ क्या खास चाहिँ। के तपाईँको दुश्मनी छ एलिना चौहानसँग?
भाइ तपाईँ होइन सुन्नु न सुन्नु, अघि मेरो प्रिय मित्र, यो इन्टरभ्यू अघिको जो प्रिभियस योभन्दा अघिल्लो इन्टरभ्यू भयो नि, तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
थिएन म।
कहाँ हुनुहुन्थ्यो? उता डिएसपी साहबको इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो।
म हजुर
हो, त्यहाँनिर मैले रूपक भाइलाई एउटा कुरा गरेको छु, भगवान्ले दिने आशीर्वाद छँदैछ, तपाईँहरूको आशीर्वाद लागेर त्यो ठाउँमा पुगियो भने देश जनता विकास समृद्धिको पक्षमा मैले काम गर्छु।
हजुर
किनभने तपाईँले अहिले सोसियल मिडियामा हेरिरहनु भएको छ, मैले लाखौँ रुपियाँ गरिब दुखीको लागि निस्वार्थ दान पनि गरेको छु। भगवान् पशुपतिनाथ हो, पशुपतिनाथले आशीर्वाद दिउन्, तपाईँका पनि मनका सबै इच्छा पुरा हुन्।
हो, तपाईँको भिडियो खिच्न हामी पनि गएका थियौँ।
अब जहाँसम्म एलिना चौहान बहिनीसँग मैले पहिला फोन पनि गरेर कट्टा हानिदिन्छु भन्ने विषयमा कुराकानी पनि गरेका थिएँ। जस्तो उहाँको एउटा गीत त्यो बेलामा हिट त भयो, तर ठाउँ ठाउँमा मान्छे लडीबुडी गरे, कति रोए म तिम्रो लागि, कति तडपे म तिम्रो लागि, तर बुझिनौ धोकेबाज हौ तिमी भन्ने टाइपको गीत जतिखेर हिट भयो मान्छेहरू रुवाबासी गरे, तर मान्छेले त्यसलाई सेटिङ हो कि पनि भन्ठाने।
हो हो अँ
म यति भन्न चाहन्छु, एलिना चौहान गायकीको हिसाबले उत्कृष्ट छिन्, गायिकाको हिसाबले उनको भविष्य उज्जवल छ। आज एलिना, समीक्षा यिनीहरूको त राम्रो मार्केट छ, यिनीहरूले राम्रो गरिरहेका छन्, उनीहरूको दाम्पत्य जीवनमा घुनपुत्री नआओस्। अब तपाईँलाई थाहा छ नि, निकट अतीतमा अस्ति भर्खर मेरो प्रिय मित्र राई is king भनेर विश्व प्रसिद्धि कमाएका, ख्याति कमाएका राजेश पाल राई महागायकको जीवनमा चट्याङ पर्यो।
हो अँ
दाम्पत्य जीवनमा उनको दाम्पत्य जीवन चकनाचुर भयो।
हो, चट्याङको
तर राई इज किङको दिल कति ठुलो छ हेर्नु त, बिचरा उहाँले करोडौँ रुपियाँ श्रीमती जो छुट्टा बिन्दी हुनुभयो उहाँको नाममा गरिदिनु भयो।
हो
अब रवि ओडला पनि आपत, अब निशान भट्टराईको पनि 80 सालको अन्त्यमा चैतको अन्तिम सातामा डिभोर्स भयो।
अँ हो हो
81 सालमा रचिएको यो नयाँ विवाह अहिले तस्बिरहरू पनि भाइरल भइरहेको छ, धेरै मान्छे त्यहाँ गएका छन्, खुसियालीमा झुमेका छन्।
अँ
र यति भनौँ, एलिना चौहानको जीवनमा समयमै यो खुसी आएको छ, भगवानको कृपा दृष्टि उनलाई परेको छ। संयोगले ज्वाइँ साहब उनको दुलाहा राजा पनि राम्रा छन्, चिटिक्क परेको ह्यान्डसम छन्, दिलदार पनि छन् भन्ने सुनेको छु।
अँ यसभन्दा अगाडि उनको कट्टा हानिदिन्छु बोलको गीत जब चर्चामा थियो त्यति बेला उनको ब्रेकअपको हल्ला पनि उत्तिकै थियो। आज उनैसँग विवाह चाहिँ आफ्नो फ्यान फलोवर्सलाई सरप्राइज हो त यो,
यस्तो जतिखेर यो
कि गीत चलाउनको लागि फन्डा मचिएको थियो?
होइन, अब फन्डा मचाउने उनले होइन, अब कट्टावाला कुरा त तपाईँलाई थाहा छ, त्यसमा जय किशनजीहरूले धेरै हङ्गामा गर्नुभएको थियो।
हो अँ
अब यो विषय अतीतको विषयको रूपमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर तपाईँलाई म भन्छु यो डिभोर्स भन्ने कुरा चाहिँ शब्दकोशबाट हटोस् के, किनभने संसारको सबभन्दा राम्रो महँगो विवाह पनि ब्राड पिट एन्जेलिना जोलीको भएको थियो, महँगो डिभोर्स पनि उनीहरूकै भयो, ऋतिक रोशन सुजेनको पनि सम्बन्ध टुट्यो।
नगरौँ। अँ
थाहा छैन कलाकारहरूमा एकजना आगो भए अर्को पानी किन हुँदैनन्, किन उनीहरूको दाम्पत्य जीवनमा दरार आउँछ, किन त्यस्तो खालको कन्फ्रन्टेसन हुन्छ।
अँ कि कलाकारमा घमण्ड धेरै भयो?
होइन, इगो पनि होला, कलाकार इमोसनल पनि हुन्छन्, उनीहरू सम्झौता गर्दैनन्। सम्झौता भन्नुको मतलब श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो एकले अर्कालाई साथ दिनुपर्छ। तर अहिले हामीलाई पश्चिमी हावाले छोएको छ, वेस्टर्न कल्चर नेपालमा भित्रिएको हुनाले समस्याहरू आएका छन्। म यति विश्वास दिन्छु कि जस्तो एलिना चौहानको भर्खर विवाह भयो, त्यो पनि झापाबाट भव्यतापूर्वक राम्रोसँग, उनलाई शुभकामना छ।
अँ
उनका गीतहरू मेगा हिट छन्, सुपर हिट छन्, करोडको क्लबमा पुगेका छन्। अब एलिनाले सायद यो दाम्पत्य जीवनपछि पनि उनी देश विदेश जहाँ भए पनि कलाकारितालाई निरन्तरता दिन्छन्, सकेसम्म देशमै बस्छन्, उनलाई शुभकामना छ।
कट्टा हानिदिन्छु बोलको गीत मचाउ जब चर्चामा थियो त्यति बेला उनको ब्रेकअपको हल्ला चलेपछि चाहिँ धेरैले अब उनीसँगै विवाह हुँदैन होला भन्दा यति बेला उनैसँग विवाह, यो त कस्तो अचम्म सरप्राइज हो।
त्यो सरप्राइज हो मित्र। तपाईँको शुभ नाम एकचोटि भनिदिनु त मिडियाको लागि।
मेरो प्रदीप श्रेष्ठ।
हो, प्रदीप श्रेष्ठ भाइ। एकछिनको लागि हरेक मान्छेहरू प्राय अविवाहित बस्ने त हुँदैनन्, अविवाहितहरूको कथा नै बेग्लै हुन्छ। मानौ कोही मान्छे दाम्पत्य जीवनमा जोडियो, तपाईँ पनि मिडियाभन्दा बाहिर त आम आदमी हो होइन, कमन पिपुल हो, तपाईँ हामी सबै विवाहित हौँ।
हो हो अँ
तपाईँ अविवाहित होला अहिलेसम्म कि के हो?
अँ अविवाहित हो
जे होस् भविष्यमा तपाईँको पनि राम्रै विवाह हुन्छ, निम्ता गर्नु होला हो, राइट। मैले तपाईँको प्राइभेसीमा हस्तक्षेप गरेको होइन।
होइन, ठिक छ ठिक छ।
जीवनमा तीन चारवटा कुरा उसको जीवनमा बहुत महत्त्वपूर्ण हुन्छ। एउटा विवाह, अर्को जन्म संयोग हो।
अँ
विवाह गर्दाखेरि आफन्त, इष्टमित्र, दाजुभाइ कोही पनि नछुटोस् र कसैको छोरीलाई आफ्नो घरमा झ्याइ झ्याइ पञ्चे बाजा बजाएर जन्ते बाख्रा खुवाएर एकदम उत्सवका साथ विवाह गरिन्छ।
गरिन्छ अनि लास्टमा डिभोर्स पनि हुन्छ।
डिभोर्स नहोस्, कामना यही गरौँ,
तपाईँ भन्दै हुनुहुन्छ कसैको डिभोर्स नहोस्, यो शब्दकोशबाट हट्योस् भन्दै हुनुहुन्छ।
हटोस्।
यति बेला त नेपालका चर्चित कलाकारहरू नै डिभोर्समा धमाधम लाइनमा बसिरहेका छन्।
त्यही त त्यो होइन, तपाईँले के बुझ्नुपर्छ भने अघि नै कुरा आएछ, चाहे निशान भट्टराईको कुरा गरौँ, अलिकति यो आवाजले पनि हामीलाई डिस्टर्ब गरिरहेछ, चाहे रवि ओडको कुरा गरौँ, चाहे जोसुकैको, होइन, त्यस्तो नहोस्।
उहाँले जोड्नु हो।
रविको अब डिभोर्स भन्दा पनि उनीलाई त झन् गम्भीर समस्या परेको छ। एउटा कुरा के ख्याल गर्नु होला भने जन्म जन्मको सम्बन्ध कायम गर्ने भनेर मान्छेहरू सम्बन्धमा बस्छन्, तर निस्किने बेलामा कष्टकर तरिकाले निस्किन्छन्। रामकृष्ण ढकाल, एम बराल आदि इत्यादिको दाम्पत्य जीवन सुखद हुन सकेन भन्ने टिका टिप्पणी आयो। मैले तपाईँलाई यति मात्रै भन्छु कि विधातालाई जे कुरा मन्जुर छ त्यो भएरै छाड्छ। र याद गर्नुहोला, अब जस्तो नेपालमा यो खालको जुन विडम्बना भएको छ, नेपाल मात्रै होइन विश्वव्यापी रूपमा जुन प्रकोप आएको छ, डिभोर्स, सम्बन्ध विच्छेद, पाप पाचुकी, यस्तो कहिल्यै नहोस्, काहीँ पनि नहोस्। मुना मदन जस्तो, लैला मजनू जस्तो, रोमियो जुलियट जस्तो, हिर रान्झा जस्तो सम्बन्ध होस्, कहिल्यै नटुटोस्, भगवान्सँग यही प्रार्थना छ।
कि यो डिभोर्स पछिल्लो समय चाहिँ सम्पत्तिको लागि गरेको हो कि जस्तो शङ्का तपाईँलाई कतिको लाग्छ?
यस्तो हो, अब सम्पत्तिको लागि भनेर ठ्याक्कै अब पर्टिकुलर यसरी भन्नु पनि भएन।
चर्चित अनुहारहरू नै डिभोर्सको प्रक्रियामा छन्,
होइन, मन मिलेन, उनीहरू छुट्टाबिन्दी भयो होला, तर सम्बन्ध त्यति सस्तो हुँदैन। सम्बन्ध भनेको कुनै एकछिनमा भुल्ने खालको पनि हुँदैन, यो लाइफ टाइम जोडिनुपर्छ भन्ने मेरो मान्यता हो। र अब चाहिँ यसो गरौँ न, हामी इन्टरभ्यूको अन्तिममा म के मात्रै भन्न चाहन्छु भने एलिना चौहान नानी, तिमीलाई धेरै धेरै बधाई, शुभकामना, दाम्पत्य जीवन फलोस् फुलोस्, फस्टाओस्,
फुलोस्, तर फेरि पनि बिहेपछि यसभन्दा अगाडिको जस्तो समाचार नआओस्।
केही नहोस्, शत्रुको आँखा नलागोस्, बैरीले नहेरुन्, सधैँभरि फुलै फुल्ल हिँड्ने सौभाग्य होस्, काँडाको मार्गमा कहिल्यै हिँड्नु नपरोस्। बधाई, शुभकामना एलिना, thank you. कसैलाई कट्टा हान्नु नपरोस्,
उनले गाएको गीत उनैको जीवनमा मेल फेरि पनि नखाओस्।
नखाओस्। Thank you, thank you.
हस्, धन्यवाद।